कहाँसम्म जान्छ, कतिखेर सप्लाई आउँछ, कतिखेर तपाईँहरूको पोल्टामा पर्न सक्छ, कतिले पारे, कसरी पारे, छलफलको विषय रहेको पनि जानकारी गराउन चाहे। जीवन बिमा कम्पनीहरूको कुल बिमित शुल्क आर्जन 7.97%ले घट्यो भनेर पनि एउटा समाचार उल्लेख छ। शालामै पनि समेटिन सक्छन्। यस्ता यावत प्रसङ्गहरू, घटना र विचारहरू चाहिँ जो कुरामा आजको कार्यक्रममा समावेश हुन सक्छन् भन्ने खालको कुराहरू चाहिँ जानकारी गराउन चाहे। त्यस्तै गरेर मौसम सम्बन्धी पनि चाहिने जानकारी गराउन सक्छौँ भन्ने खालको कुरा पनि जानकारी गराउन चाहे। त्यस्तै गरेर समस्याग्रस्त सेयर मार्केट एन्ड फाइनेन्स कम्पनीको सञ्चालनको लागि संयोजक नभेटिएपछि राष्ट्र ब्याङ्क डट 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 भनेर एउटा टाइटल छ। राष्ट्र ब्याङ्कले के गर्दछ त्यो भनेर चाहिँ यो समाचारहरू चाहिँ नि अर्थ केन्द्र भन्नेमा आएको छ, त्यो पनि समेटिन सक्ने सम्भावना छ भने हाम्रो चाहिँ सपोर्ट लघुवित्तले बोनस सेयर दिने भन्ने खालको कुरा पनि समाचारमा समेटिन सक्छ भने आज एउटा कम्पनीको, एउटा कुनै माइक्रो फाइनेन्सको बुक क्लोज हुनेछ। आज चाहिँ सेयर कारोबार गरेमा, आज चाहिँ सेयर खरिद बिक्री गरेमा, खरिद गरेमा त्यसले चाहिँ बोनस सेयर सर्लक्कै खान पाउँछ भन्ने खालको पनि कुराहरू समेटिन सक्ने सम्भावना छ। त्यस्तै गरेर दुर्गा प्रसाईको काण्ड पनि छ, त्यो हतियार बोकेर चाहिँ सुरक्षाकर्मी उहाँको चाहिँ अङ्गरक्षकहरूले चाहिँ हतियार बोकेको केस पनि चाहिँ सर्वोच्च अदालतमा चलिरहेको छ। तर अर्को गुड न्युज दुर्गा प्रसाईलाई के आउँदैछ भने सर्वोच्चले चाहिँ उसको अङ्गरक्षकलाई रिहा गरेको कुराहरू पनि समेटिन सकिन्छ भन्ने खालको कुराहरू आयो। त्यस्तै गरेर एउटा तनहुँ र चितवनलाई जोड्ने ठिमुरामा पक्की पुल भनेर चाहिँ एउटा सोलिड पुल बनाएको दृश्य पनि देखिएको छ यहाँनिर कर्पोरेट नेपालमा। यो कुरा पनि समावेश हुन सक्ने सम्भावना देखिएको छ आजको समाचारमा भने फिफा विश्वकप छनौट अन्तर्गतको दोस्रो खेलमा नेपाल बहराइनसँग पराजित भन्ने समाचार पनि हाम्रो विप्लवजीले चाहिँ समेट्न सक्ने सम्भावना छ भन्दै यस्तै यावत समाचारहरू लिएर चाहिँ हामी यहाँहरू बिचमा उपस्थित भइसकेका छौँ। मेरो स्वागत मन्तव्य यहाँहरूलाई कस्तो लागिरहेछ भन्ने कुरो गर्दै म चाहिँ यहाँबाट बिदा हुन चाहे। अबको प्लेटफर्म चाहिँ हाम्रो विप्लवजीको हातमा सुम्पिने छु भन्दै bye bye, thank you so much for listening me भन्दै बन्द भए। धन्यवाद।
धन्यवाद अरुणजी। नमस्कार सबैजनालाई। राजु सर, अरुण सर अनि तल उपस्थित हुने सम्पूर्ण श्रोताहरूमा नमस्कार भन्दै फेरि एउटा अर्को नयाँ दिनको सुरुवात हामी हाम्रो आजको कार्यक्रमबाट गर्दैछौँ। ढिलो भइसकेको छ, 7:09 भइसक्यो। अब स्वागत मन्तव्य हाम्रो अरुण सरले दिइसक्नुभयो, त्यसैले म भूमिका नबाँधिकन सिधै सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छु। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज मिति 2080 साल चैत्र 14 गते बुधबार, मार्च 27 तारिक 2024। सूर्योदय आज 5:59 39 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:18 37 सेकेन्डमा हुनेछ। आजको दिन 12 घन्टा 18 मिनटको रहनेछ। आज चैत कृष्ण द्वितीया हो। त्यस्तै आज विश्व रङ्गमञ्च दिवस पनि परेको छ। आजको नक्षत्र चित्रा, करण गर, योग व्याघात भन्ने परेको छ। चन्द्रमा 8:11 44 सेकेन्डमा उदाउनेछन् भरे साँझमा भने चन्द्र अस्त 6:55 2 सेकेन्डमा अस्त हुनेछन्। चन्द्रमा आज तुला राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय भनेको 7:32 1 सेकेन्डदेखि 9:04 23 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 9:04 23 सेकेन्डदेखि 10:36 45 सेकेन्डसम्म रहेको छ। आज भनेको के परेको छ भन्दा आज विश्व रङ्गमञ्च दिवस परेको छ। आज यो विश्व रङ्गमञ्च दिवस भनेको अब धेरैले बुझिहाल्नुहुन्छ के लेखिएको रहेछ त यसको बारेमा भन्ने कुरा म यहाँहरूलाई पढेर सुनाउने प्रयास गर्दैछु, ध्यान दिएर सुन्नुहोला। विश्व रङ्गमञ्च दिवस हरेक वर्ष मार्च 27मा मनाइन्छ। अन्तर्राष्ट्रिय रङ्गमञ्च संस्थान ITI द्वारा सन् 1961मा तोकिएको यो दिवसले रङ्गमञ्च कलाको सार, सौन्दर्य र महत्त्व, मनोरञ्जनमा तिनीहरूको महत्त्वपूर्ण भूमिका र रङ्गमञ्चले जीवनमा पारेको प्रतीकात्मक प्रभाव बारे मनाइन्छ। यो दिनले विश्वभरका सरकार, राजनीतिक संस्था र सरकारहरूलाई थिएटरको मूल्य र आर्थिक वृद्धिको सम्भावनालाई जानकारी गराउन पनि काम गर्दछ। अन्तर्राष्ट्रिय रङ्गमञ्च संस्थान ITI द्वारा सन् 1962मा विश्व रङ्गमञ्च दिवस मनाउन सुरु गरिएको हो। विश्व रङ्गमञ्च दिवस अझै पनि अन्तर्राष्ट्रिय रङ्गमञ्च संस्थानद्वारा प्रायोजित छ। युनेस्कोले पनि यस दिवसको विश्वव्यापी प्रचारमा सहयोग गरेको पाइन्छ। दर्शकहरू बस्न थालेपछि बत्तीहरू मधुरो हुन्छन्। पर्दा उठ्ने बित्तिकै महिनौंको तयारी गरिएको कथा र पात्रहरू जीवन्त हुन्छन्। अन्तर्राष्ट्रिय रङ्गमञ्च दिवसले हलचल, मनोरञ्जन, शिक्षण र मानिसहरूलाई परिवर्तन गर्नमा थिएटर कलाको मूल्यलाई मान्यता दिन्छ। थिएटर कला एक माध्यम हो जसले विभिन्न तरिकामा काम गर्ने प्रतिभाशाली कलाकारहरूको विभिन्न दायरा समावेश भएको हुन्छ। ती कलाहरू चाहे लेखन या निर्देशन, उत्पादन र अभिनय, भव्य पोसाकहरू सिर्जना गर्ने वा प्रकाश र दृश्य डिजाइन ह्यान्डल गर्ने या अन्य कुनै पनि प्रकारका योगदानमा आधारित हुन्छन्, जसले थिएटरलाई ती हरेक अवयवहरूको विशेष दिन हो। रङ्गमञ्च अटुट रहोस्। Theatre and culture for peace विश्व रङ्गमञ्च दिवस 2024 को नारा हो। Theatre and culture for peace विश्व रङ्गमञ्च दिवस 2024 को नारा हो। विश्व रङ्गमञ्च दिवसले यस वर्षको नाराले संस्कृतिलाई एकताबद्ध गर्न र शान्ति प्रवर्धनमा रङ्गमञ्चको महत्त्वलाई जनाएको छ। समस्त मानव जीवन चित्रण गरे प्रतिभाशाली विधाको रूपमा नाटकलाई लिइन्छ। समाजलाई सही बाटो हिँडाउन, विसङ्गति र विकृति हटाउन नाटक प्रभावकारी मानिन्छ। पछिल्लो समय नेपाली रङ्गमञ्चमा युवा पुस्ताको आकर्षण पनि बढ्दो छ, तर उनीहरूको आर्थिक अवस्था भने सुधार आउन सकेको छैन। नाटकमा अभिनय गरेर मात्रै गुजारा चलाउन कठिन भएको रङ्गकर्मीहरूले बताइरहेका यस अवस्थामा रङ्गमञ्चकै व्यवस्थापन, प्रवर्धन र रङ्गकर्मीहरूको पेसागत सुरक्षातर्फ पनि आज सम्बन्धित निकायको ध्यान जाओस्। सबैलाई यसको शुभकामना भनेर यसलाई मैले अन्त्य गर्न चाहेँ। आज चाहिँ यसको बारेमा लेखिएको भाषा चाहिँ साह्रै कस्तो अलिकति पढ्न पनि अप्ठ्यारो, साथीहरूले सुन्दा पनि कस्तो सुन्नुभयो होला, मलाई पढ्नै पनि एकदम गाह्रो भयो, मिलाएर मैले पढेँ। अन्टसन्टा भाषा प्रयोग गरिएको छ आज यसमा अलिक शुद्धाशुद्धिमा। अब आजको पञ्चाङ्ग सकियो। म अब मौसमतिर जान्छु। मौसम आज के छ भन्दा आजको मौसम यस प्रकार रहेको छ। अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ भने मधेस र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी मधेस प्रदेशका पहाडी भूभाग र केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने कोशी, बागमती र गण्डकी प्रदेशकै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ भनेर आजको मौसम तथा जल विज्ञान तथा मौसम तथा विज्ञान विभागले जनाएको छ भन्दै अब म एउटा समाचार पनि लिन चाहन्छु। यो फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा नेपाल बहराइनसँग पराजित भनेर अघि अरुण सरले भनिसक्नुभयो। अब यो पराजित भएको कुरो भित्र गएर मैले पढ्न चाहिनँ, जितेको भएदेखि पढ्न मजै हुन्थ्यो। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। आज 2080 साल चैतको 14 गते तपाईँको पेसा, व्यवसाय र आर्थिक कारोबार कस्तो रहला त सुरु गरौँ। पहिलो राशि मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आम्दानी औसत खालको रहनेछ। व्यक्तित्व भने दृढ खालको हुने हुँदा अरूले पेल्ने भन्ने छैनन्। पेसागत जीवन सहज हुनेछ। निर्णयहरू लिने क्रममा भने धैर्य भएर अगाडि बढ्नुहोला। शेयर क्षेत्र भने मेष राशिहरूको लागि एकदमै अनुकूल रहेको अवस्था छ आजको दिनमा। त्यस्तै वृष राशितर्फ जान चाहे आम्दानी सोचे जस्तो रहने नभएकाले आर्थिक दबाब सिर्जना हुनेछ। मिष्टान्न भोजन गर्न भने पाइनेछ। दाम्पत्य जीवनमा कटुताको अवस्था पनि आउने देखिन्छ। साझेदारीमा गरिएका काममा पनि प्रगति हुने देखिन्छ। स्वास्थ्यमा भने समस्या देखिनेछ। शेयर क्षेत्र पनि अनुकूल रहने छैन भन्यो। अगाडि बढौँ मिथुन राशितर्फ। मिथुन राशिमा के लेखिएको छ भने आम्दानीमा वृद्धि हुनेछ। आकस्मिक धन लाभ हुने र डुबेर बसेका धन उठ्नेछन्। बोलीको प्रभावका कारण ठुला बडाहरू प्रभावित हुनेछन्। परिवारमा मिलन र मधुर वातावरण आउनेछ। शेयर क्षेत्र मिथुन राशिहरूका लागि अनुकूल रहेको छ। त्यस्तै कर्कट राशि, आम्दानीमा वृद्धि हुँदा आर्थिक अवस्था सबल बन्नेछ। नरम खालको व्यक्तित्व बनिनेछ। बाठो र छिट्टै निर्णय लिने स्वभावका कारण कार्यहरू तीव्रतम गतिमा अघि बढ्नेछन्। परिवारमा भने तनावको अवस्था आउन सक्नेछ। शेयर क्षेत्र जोखिमयुक्त देखिएको छ कर्कट राशिहरूका लागि। अगाडि बढौँ सिंह राशितर्फ। आम्दानीको अवस्था औसत खालको रहनेछ। पेसागत जीवनमा वाद विवाद र झैझगडाको अवस्थाबाट गुज्रनु पर्नेछ। परिवारको साथका कारण मनोबल कायम रहनेछ। रिसको मात्रालाई अत्याधिक हुने होला, संयमित रहनुहोला। शेयर क्षेत्र भने औसत अवस्थामा रहेको छ। कन्या राशि, आम्दानीमा भारी गिरावट आउनेछ। प्रतिस्पर्धात्मक क्षमतामा कमी हुने भएकाले कठिनाइमा पनि जुझ्ने र अघि बढिरहने बानी कायम रहनेछ। जीवनसाथीको साथले ठूलो भरथेक हुनेछ। मुद्दा मामिलाका बारेमा पनि सचेत रहनुहोला। शेयर क्षेत्र भने औसत खालको हुनेछ। तुला राशि, सोचे जस्तो आम्दानी हुने छैन। ऋणको बोझ थपिनेछ। भाग्यको साथ नभएकाले कामहरू बिग्रनेछन्। मन लुलो खालको हुने हुँदा अरूले सानो आलोचना गरे पनि मनमा धेरै चोट पुगेको आभास हुनेछ। पेसागत जीवनमा धैर्य भएर कदम चाल्नुहोला। शेयर क्षेत्र औसत अवस्थामा रहेको छ। वृश्चिक राशि, आम्दानीमा गिरावट आउनेछ। पेसागत जीवन सामान्य खालको रहे पनि बोससँग विवाद चर्किने समय देखिएकाले संयमित रहनुहोला। बोली धेरै कडा खालको हुनेछ। दाम्पत्य जीवनमा विवाद आउनेछ। शेयर क्षेत्र जोखिमपूर्ण रहनेछ। धनु राशि, पेसागत जीवनमा उन्नति र प्रगति कदर हुनेछ। आम्दानीमा वृद्धि हुने, बचतको समय सक्रिय रहेको छ। मनमा भन्ने उदासीनताले सताइरहनेछ। समाजप्रति केन्द्रित हुन मन लाग्नेछ। शेयर क्षेत्र भने धनु राशिहरूका लागि सकारात्मक रहेको छ। मकर राशि, मकर राशिमा केही बेला के को छ भने मनमा चिन्ता र भविष्यप्रतिको अनिश्चयको भयले पिरोल्नेछ। मनोबलमा गिरावट हुँदा कामहरू गर्नका लागि आँट आउने छैन। पेसागत जीवन र आम्दानीको अवस्था भने शुभ नै रहनेछ। शेयर क्षेत्रबाट भने मकर राशिहरूले प्रशस्त पैसा छाप्न सक्नुहुनेछ भन्ने कुरो आयो। कुम्भ राशि, आम्दानी औसत हुनेछ। भाग्य बलियो भएकाले आँटेका कामहरू भने पुरा हुनेतर्फ जानेछन्। समाजमा आलोचना गर्नेहरू धेरै हुनेछन्। पेसागत जीवन भने सकारात्मक रहनेछ। परिवारमा वैमनस्यता बढ्ने अवस्था रहेको छ। शेयर क्षेत्र भने अनुकूल देखिएको छैन। अन्तिम राशि मीन राशि रहेको छ। मनोबल उच्च हुने, रिस पनि कडा हुने भएकाले यसबारे विशेष ध्यान दिनुहोला। पेसागत क्षेत्र अलि चुनौतीपूर्ण देखिएको छ। आम्दानीमा पनि थोरै गिरावट आउनेछ। यात्रामा कठिनाइको वातावरण उत्पन्न हुन सक्छ। शेयर क्षेत्रबाट भने लाभ प्राप्त हुनेछ भन्दै मैले राशिफल सेक्सनलाई सकेँ। आजको राशिफल खासै गतिलो पढ्न पाइएन। राशिफलकै आधारबाट शेयर खरिद बिक्री नगर्न हुन पनि अनुरोध गर्दै मैले यो मेरो सेक्सनलाई यहीँ अन्त्य गर्दछु। अब समाचारहरू भने हाम्रो राजु सरबाट सुन्न सकिनेछ भन्दै अबको सेसन राजु सरलाई हस्तान्तरण गर्न चाहन्छु भन्दै म बिदा भएँ। धन्यवाद।
गुड मर्निङ, नमस्कार तथा स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ भने यहाँले आफ्नो अनुकूल सुन्न चाहनुहुन्छ भने विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँ पनि सुन्न र कमेन्ट सेक्सनमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भने प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा आफ्ना कुराहरू उल्लेख गर्न सक्नुहुन्छ, समाचारहरू भए टिपाउन सक्नुहुन्छ। हामी सकेसम्म साथीहरूका कुरा र समाचारलाई जोड्ने प्रयास गर्नेछौँ। लागौँ सधैँ जस्तै आज विभिन्न अनलाइन पत्र पत्रिकामा भएका विभिन्न समाचारहरूतर्फ। त्योभन्दा अगाडि आगामी 28 वैशाखमा वैशाख 2081 मा सरकारी स्वामित्वको नेपाल टेलिकमको दूरसञ्चार सेवाको अनुमति पत्र लाइसेन्सको 25 वर्ष अवधि सकिँदैछ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार अनुमति पत्र अवधि सकिने दिन नजिकै गर्दा अन्यल छ। टेलिकमले कसरी नयाँ अनुमति पत्र पाउँछ? सूचना तथा सञ्चार प्रविधि मन्त्रालय भने अन्यल रहेको दाबीलाई स्वीकार गरिरहेको छैन र टेलिकमलाई नयाँ अनुमति दिन अघि कुनै नयाँ व्यवस्था गर्ने योजनामा पनि छैन। हालकै ऐन कानुनले तोकेको विधि र प्रक्रियाबाट शुल्क जारी हुने मन्त्रालयको भनाइ छ। यसकारण नेपाल टेलिकम एकैपटक ठूलो मात्रामा शुल्क तिर्नुपर्ने पिरोलोमा छ। ब्याङ्कमा मुद्दती निक्षेपमा पैसा राखेर ब्याज खाएर नाफा कमाइरहेको टेलिकम सरकारबाट यसअघि तिर्न बाँकी शुल्कहरू भुक्तानीमा किस्ताबन्दीको सुविधा खोजिरहेको छ भने अब लाइसेन्स शुल्क र नवीकरण शुल्क नयाँ विधि स्थापित गर्नुपर्ने पक्षमा छ भनेर के छ कानुनी व्यवस्था भन्ने विषयमा टेलिकमको लाइसेन्स अवधि वैशाखसम्म स्पष्ट छैन नयाँ दिने विधि भन्ने शीर्षकको अनलाइन खबरको यो खबरको पहिलो प्याराग्राफ पढे, बाँकी हेर्नुहोला। लाग्छु अर्को खबरतर्फ। विद्युत आयात सम्झौता नवीकरणमा भारत सकारात्मक, आयात अवरुद्ध नहुने अपेक्षा भनेर यो खबर पनि अनलाइनले लेखेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले भारतको ऊर्जा सचिव पङ्कज अग्रवाललाई फोन गरी विद्युत आयात सम्बन्धी सम्झौता चाँडै नवीकरण गरिदिन अनुरोध गरेका छन्। दुई सचिव बीच मंगलबार भएको वार्ता सकारात्मक भएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले अनलाइन खबरलाई बताए भनेर यो खबरमा भनिएको छ। स्वास्थ्य स्थितिले गर्दा धेरै पढ्ने सोच चाहिँ छैन, मैले जानकारी मात्रै दिन्छु। स्टारडम व्यवस्थापन गर्न नजान्दा डुबेको टुटल भनेर यो टुटलको असफलताको कथा भन्ने विषयमा यो खबर पनि बनाएको छ अनलाइन खबरले। जानकारी मात्रै गराए। उद्योगहरूमा दैनिक 10 घण्टासम्म लोड सेडिङ भन्ने विषयको खबर पनि आज बिजुलीका खबरहरू एकदमै छरपष्ट छन् आज अनलाइनमा। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा विगत 2.5 महिनादेखि अघोषित लोड सेडिङ गरिरहेको छ। गत माघ महिनाको पहिलो सातादेखि उद्योगहरूमा दैनिक 8 देखि 10 घण्टासम्म अघोषित रूपमा लोड सेडिङ भइरहेको उद्योगहरूले बताइरहेका छन्। पूर्वको विराटनगरदेखि पश्चिम नेपालको नेपालगञ्जसम्म उद्योगहरूमा प्राधिकरणले लोड सेडिङ गरिरहेको उद्योगीहरूको भनाइ छ भनेर यो खबर पनि अनलाइनले छापेको छ। राप्रपा अनिर्णित हुँदा राजनीतिमा फेरि पढ्छु एकचोटि, राप्रपा अनिर्णित हुँदा राजीनामा दिएर फेरि मुख्यमन्त्री हुने पाण्डेको राजनीति भनेर यो प्रदेश नम्बर 4 को कुरो छ, यो पोखराको, यो पनि मैले जानकारी मात्रै गराएँ। टेलिकमको लाइसेन्स अवधि भन्ने विषय त मैले जानकारी गराएँ। यिनै यिनै अनलाइन खबरका खबरहरू छन्। अब लाग्छु 20 सालतर्फ। दोहोरो अङ्कले बढ्यो नेप्से, जानकार भन्छन् बाफिया बेमौसमी बाजा मात्रै भन्ने शीर्षकको 20 सालको खबर। साताको तेस्रो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से हिजो दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 10.14 अङ्क अर्थात् 0.49%ले बढेर 2041.70 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.23%ले बढेर 361.63 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 310वटा कम्पनीको 68,42,392 किता सेयर 2 अर्ब 35 करोड 43 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हिजोको बजारको बारेमा अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, बजारमा हेर्दा लगानीकर्ताहरूमा अझै पनि आत्मविश्वासको कमी देखिन्छ। आज बजारको कारोबारको रकम पनि त्यति बलियो देखिँदैन। यद्यपि आजको बजार हेर्दा केही दिन अघिदेखि निरन्तर घटिरहेको बजार थामिएको भन्ने मान्न सकिन्छ। नयाँ परिणाम नआएसम्म बजार साइडवेज नै चल्ने देखिन्छ। सरकारले संसदमा पेश गरेको बाफिया ऐनको उद्देश्य राम्रो भए पनि यो बेमौसमी बाजा भएको उनले बताएका छन्। बजार अहिले निकै प्यानिक अवस्थामा बाफिया आउनुलाई सानो लगानीकर्तालाई त्रसित पार्ने चलखेल पनि हुन सक्ने उनले आकलन गरेका छन्। बजारका अर्का जानकार अर्जुन थापा पनि बजार बढे तापनि यसको दिगोपन नभएको बताउँछन्। उनले भनेका छन्, अर्थमन्त्रीलाई बजारले पत्याएको जस्तो देखिँदैन। क्याप हटाउने र जोखिम बार घटाउने काम यथासक्यो छिटो गर्नुपर्ने देखिन्छ। यद्यपि वैशाखको तेस्रो त्रैमासिक रिपोर्ट पछि मात्रै बजारले लय समात्ने देखिन्छ भनेर भन्नुभएको छ। धेरै कारोबार गर्ने, कमाउने र गुमाउने कम्पनीहरूको पनि उल्लेख गरिएको छ। मैले यति मात्रै पढेँ आजलाई।
ब्रोकरको नयाँ टिएमएस 4 वर्षदेखि अलपत्र, वाइको कम्पनीलाई मेगा चिट्ठा भनेर यो खबर पनि विशालले लेखेको छ। अहिले संसारमा कुनै क्षेत्रमा पैसा छ भने त्यो क्षेत्र हो IT. IT कम्पनीहरूले त्यति बेला विश्वभर मनज्ञ आम्दानी गरिरहेका छन्। यति बेला विश्वभर मनज्ञ आम्दानी गरिरहेका छन्। ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान र स्वास्थ्य क्षेत्र सबैमा आइटीको प्रयोग बढेको छ र आकर्षण पनि देखिएको छ। पछिल्लो समय नेपालको शेयर बजारमा शेयरको अभौतिकरण हुन थालेसँगै IT क्षेत्रको औपचारिक प्रवेश भएको हो। यसमा पनि आइएबी समूह हाबी रहेको भनिएको वाइको कम्पनीलाई पनि एकपछि अर्को चिट्ठा पार्दै गएको ब्रोकरहरूले बताउँछन्। पहिला करिब 50वटा मात्रै ब्रोकरले चलाउने यो सिस्टम पछि 43वटा ब्रोकर थपिएपछि वाइकोलाई चिट्ठा नै चिट्ठा छ। प्रति ब्रोकर मासिक 3 लाख लिँदै आएको यो शुल्क घट्ने भन्दा पनि दिनदिनै बढ्दो क्रममा रहेको ब्रोकरहरू बताउँछन्। यसमा पनि ब्रोकरहरूले ल्याउने भनेको नयाँ फिचर सहितको टिएमएस 4 वर्षदेखि अलपत्र परेपछि भने वाइकोलाई मेगा लटरी नै परेको IT विज्ञ बताउँछन् भनेर जम्मै हालिमुहाली यो आइएमई ग्रुपको छ, धेरै पनि पढ्नुहुन्न। लाग्छ अर्को खबरतर्फ। धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रिया चाँडो सक्न अर्थमन्त्रीको निर्देशन भन्ने खबर पनि छ। अर्थमन्त्री वर्षमान पुनले धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रिया चाँडो सक्न आफू मातहतका निकायलाई निर्देशन दिएका छन्। मन्त्रालयको चालु आर्थिक वर्ष 80-81 को फागुन महिनासम्मको प्रगति समीक्षा बैठकमा उनले यस्तो निर्देशन दिएका हुन्। अर्थ सचिव कृष्णहरि पुष्कर विदेशबाट फर्किए लगत्तै मन्त्री पुनको यस्तो निर्देशन आएको हो। लामो समयसम्म नियामकीय निकाय नेतृत्वविहीन हुनु राम्रो नभएको र यो प्रक्रिया चाँडो सकाउन उनले निर्देशन दिएका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार अब 5 जनाको सर्टलिस्ट कार्य छिट्टै अगाडि बढ्नेछ। यसअघि सरकारले 15 दिनको समय दिएर बोर्ड अध्यक्षको लागि आवेदन माग गरेको थियो। सरकारले छनौट समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति तय गरेको छ भनेर यो खबर पनि विशालाको थियो। आज विशालामा धेरै खबरहरू छैनन्। ल, भर्खरै तात्तातो अर्को खबर आइपुग्यो, त्यो खबर पनि पढिहाल्छु। चिरखुवा हाइड्रो पावरको लकिन अवधि वैशाख 15 गते समाप्त हुने भनेर यो 7:01 लाइभ भएर छ। चिरखुवा हाइड्रो पावर लिमिटेडको सामूहिक लगानी कोषका लागि छुट्याइएको सेयरको लकिन अवधि वैशाख 15 गते समाप्त हुने भएको छ। कम्पनीले एक सूचना जारी गर्दै सामूहिक लगानी कोषका लागि छुट्याइएको 40,000 किता सेयरको लकिन अवधि समाप्त हुन लागेको जनाएको छ। कम्पनीले सार्वजनिक निष्कासन मार्फत निष्कासन गरिएको साधारण सेयर गत कार्तिक 16 गते बाँडफाँड गरेको थियो। उक्त सेयरको लकिन अवधिको समाप्तबारे नेपाल धितोपत्र बोर्डले मङ्सिर 25 गते निर्देशन दिएको थियो भनेर यिनी नै कुराहरू थिए 20 सालका। 20 सालका खबरहरू पनि पढियो। 7 मिनट अगाडिको अर्को खबर पनि रहेछ। पोखरा फाइनेन्सको संस्थापक सेयर संरक्षणका लागि बिक्रीमा भनेर यो खबर पनि छ। पोखरा फाइनेन्स लिमिटेडको विभिन्न संस्थापक सेयर धनीहरूको स्वामित्वमा रहेको संस्थापक सेयर बिक्रीमा राखेको छ। कम्पनीले एक सूचना जारी गर्दै 3 जना संस्थापक सेयर धनीको स्वामित्वमा रहेको संस्थापक सेयर बिक्रीमा राखेको हो। यो सेयर खरिदका लागि आम सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीले यसअघि विद्यमान संस्थापकहरू सेयर धनीका लागि 35 दिने बिक्री आवेदन खुलाएकोमा कुनै पनि आवेदन नपरेकोले सर्वसाधारणका लागि बिक्रीमा राखेको जनाएको छ। लु, संस्थापकले नै किनेर छन्, गाह्रो छ गाह्रो। ल, अर्को 24 मिनट अगाडिको अर्को खबर आइपुगेछ। त्यो खबर हो सिद्धार्थ प्रिमियर इन्सुरेन्सको 10% नगद लाभांश सेयरधनीहरूको ब्याङ्क खातामा जम्मा भनेर सिद्धार्थ प्रिमियरको 11% नगद लाभांश सेयरधनीका खातामा जम्मा भन्ने खबर आएको रहेछ। ल, कस कसलाई आयो आएन हेर्नु होला। यो सँगै 20 सालका खबरहरू आजलाई सके। लाग्छु नेपाली पैसातर्फ। बल्ल देखियो नेप्सेमा चमक, अब समाउला त लय भन्ने शीर्षकको नेपाली पैसाको पहिलो खबर छ। लगातार 4 कार्यदिन घटेपछि मंगलबार नेप्से सकारात्मक देखिएको हो। 13 मध्ये 10 समूहको सूचक पनि बढेको छ। यसअघि भने 4 कार्यदिन नेप्से सूचक 41.96 अङ्कले घटेको थियो। लगातार बजार घट्दा भाउ भने सस्तो भएको छ। छिटो छिटो हुने घटबढमा अल्पकालीन कारोबारीहरूको ठूलो भूमिका हुन्छ। अलिकति बढ्दा नाफा बुक गरेका ट्रेडरहरूले मूल्य तल आएपछि बिस्तारै पुनः खरिद क्रम बढाउन थाल्छन्। नेप्से सकारात्मक लयमा पुनः फर्किन सुरु गरेको हो। शेयर बजारका लागि सकारात्मक वातावरण बन्दै जाँदा पनि लामो समयदेखि नेप्सेले भने समग्रमा सोही अनुसार सकारात्मक लय समाउन सकिरहेको छैन। विशेष गरी ब्याङ्क ब्याजदर घट्दो क्रममा रहेको छ भने ब्याङ्क र वित्तीय संस्थाहरूको अधिक तरलताको अवस्था छ। यी दुई कुरा नै शेयर बजारका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिन्छ, तर अहिलेसम्म बजारले भने त्यसअनुसार प्रतिक्रिया जनाइसकेको छैन भनेर है समाचारमा पनि अलिक धेरै लामो छ, मैले यति मात्रै पढेँ। बल्ल देखियो नेप्सेमा चमक, अब समाउला त लय भनेर प्रश्न चिन्ह सहितको यो समाचार शीर्षक थियो। अर्को समाचारतिर लाग्छु। सर्वोच्चको आदेशप्रति डाक्टर केसीको टिप्पणी, यस निर्णयले मेडिकल शिक्षाको अराजकतालाई थप बल पुग्न सक्छ भनेर भन्नुभएको छ। यो कुरा पनि समाचार बनाएको छ, शीर्षक मात्रै पढे। फेरि घट्यो ब्याङ्कहरूको बेस रेट, कुनको कतिमा झर्यो भन्ने खबर पनि छ। यसमा टेबल दिएको छ, यो टेबल चाहिँ अस्ति पनि हामीले पढेका थियौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चैतको बेस रेट 7.52, राष्ट्रिय वाणिज्य ब्याङ्कको 7.62, एभरेस्ट ब्याङ्कको 8.39, नेपाल ब्याङ्कको 8.57, नबिल ब्याङ्कको 8.61, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 8.81, सानिमा ब्याङ्कको 8.97, सिद्धार्थ ब्याङ्कको 8.98, प्रभु ब्याङ्कको 9.06, ग्लोबल आइएमई ब्याङ्कको 9.09, नेपाल एसबिआईको 9.11, एनआइसी एसिया ब्याङ्कको 9.13, माछापुच्छ्रे ब्याङ्कको 9.26, कृषि विकास ब्याङ्कको 9.36, एनएमबीको 9.41, सिटिजन ब्याङ्कको 9.58, सनराइज लक्ष्मी सनराइजको 9.64, हिमालय ब्याङ्कको 9.85, कुमारी ब्याङ्कको हिमालय ब्याङ्कको 9.85, कुमारी ब्याङ्कको 10.01, प्राइम कमर्सियल ब्याङ्कको पनि 10.05 भनेर कुमारी र प्राइम कमर्सियलको 10 भन्दा माथि रहेछ, अरू सबैको 9-10 भन्दा मुनि छ। सबैभन्दा कम चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 7.52 भनेर चैत्रको आएको छ, तर हामीलाई हिसाब मेसेज आउँदा चाहिँ 6.9 भनेर मेसेज आएको छ ऋणीहरूलाई चाहिँ। यो के हो, यो लेखाइ कसो के हो बुझ्न सकिएन। लाग्छ अर्को खबरतर्फ। साधारण सभाबाट पारित भएको एक वर्ष बितिसक्दा पनि किन सूचीकृत भएन कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको बोनस सेयर भन्ने शीर्षकको खबर छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले साधारण सभाले पारित गरेको एक वर्ष बितिसक्दा पनि बोनस सेयर सूचीकृतका लागि लगानीकर्ताको खातामा पठाउन सकिरहेको छैन। यस ब्याङ्कको 2079 फागुन 22 गते बसेको साधारण सभाले आर्थिक वर्ष 78-79 को नाफाबाट 5% बोनस सेयर र कर तिर्न 0.26% नगद गरी कुल 5.26% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। सभाले बोनस सेयर प्रस्ताव पारित गरेको एक वर्षभन्दा धेरै समय बितिसक्दा पनि उक्त सेयर अहिलेसम्म नेप्सेमा सूचीकृत गराएको छैन। लगानीकर्ताको डिम्याट खातामा पनि आउन सकेको छैन। यसकारण लगानीकर्ताहरू उक्त बोनस सेयर कारोबार गर्नबाट वञ्चित भएका छन्। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका उपप्रमुख कार्यकारी अधिकृत विपिन राज पोखरेलले राष्ट्र ब्याङ्कबाट अनुमति पाउन केही समय लागेकोले सूचीकरण प्रक्रिया ढिला भएको बताउँछन्। उनले भनेका छन्, अहिले हामीले केन्द्रीय ब्याङ्कको अनुमति पाइसकेका छौँ, कम्पनी रजिस्ट्रार कार्यालयमा पनि पठाइसकेका छौँ, प्रक्रियागत ढिलो भएको हो। अब 10-15 दिनमै नेप्सेमा सूचीकृत हुन्छ, लगानीकर्ताको खातामा पनि जम्मा हुन्छ। अहिलेकै योजना अनुसार काम भएमा अझै 15 दिन पनि नलाग्न सक्छ। यसो त बोनस सेयर सूचीकरण हुन केही महिना भने लाग्ने गर्छ। अधिकांश कम्पनीको बोनस सेयर एजिएम भएको मितिले 2 देखि 3 महिनाभित्र सूचीकृत हुने गरेको पाइन्छ। तर केही कम्पनीले भने महिना दिनमै पनि बोनस सेयर लगानीकर्ताको खातामा जम्मा गरिदिएका हुन्छन्। तर यसरी एक वर्षसम्म पनि खातामा नआउने र नेप्सेमा सूचीकृत नभएको भने विरलै घटना हो। सेयर खातामा जम्मा नहुँदा यसको प्रत्यक्ष असर भने लगानीकर्तालाई परेको हुन्छ, किनभने उनीहरूले सेयर भाउ बढेको बेला पनि बिक्री गर्न पाएका हुँदैनन्। यस्तै आवश्यकता पर्दा पनि आफूसँग भएको सम्पत्ति कारोबार गर्न नपाउँदा लगानीकर्ताको अधिकारबाट समेत वञ्चित भएको देखिन्छ। धितोपत्र सूचीकरण विनियमावली 2075मा बोनस वा हकप्रद सेयर सूचीकरण गर्दा अपनाउनु पर्ने पक्षहरू उल्लेख गरिएको छ, जुन यस प्रकार छ भनेर त्यो कानुनलाई बोनस हकप्रद सेयरको सूचीकरण सम्बन्धमा भनेर एउटा कानुनको पेजलाई अपलोड गर्नुभएको रहेछ। एक वर्षसम्म पनि जाबो 5% बोनस सेयर लिस्टिङ गर्न नसक्ने यस्ता कम्पनी दिनका दिन सर्किट लागेका देख्दा के भन्नु खै भन्न मन लाग्यो, त्यति हो, फेरि धेरै पनि भन्नुहुन्न, गाह्रो छ जिन्दगीमा। संस्थाको सुशासन भने पटक्कै हुँदैनन्, यस्तै कम्पनी बजारमा चल्छन्। लाग्छु अर्को खबरतर्फ। सर्वोच्चको आदेशप्रति डाक्टर केसीको टिप्पणी, यस निर्णयले मेडिकल शिक्षाको अराजकतालाई थप बल पुग्न सक्छ भनेर नेपाली पैसाले पनि लेखेको छ। आरम्भ चौतारी लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने अर्को खबर छ। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको चैत 30 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा बनेपा पार्टी भेनु बनेपा 8 काभ्रे पलाञ्चोकमा बिहान 11 बजे सुरु हुनेछ। यस लघुवित्तले गत वर्षको नाफाबाट सेयरधनीलाई लाभांश दिन भने नदिने जनाएको छ। आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी छलफल हुनेछ। 80-81 का लागि लेखा परीक्षक पनि नियुक्ति र पारिश्रमिकको निर्धारणको एजेन्डा पनि रहेको छ। साथै उपयुक्त वित्तीय संस्थासँग मर्जर वा एक्विजिसन सम्बन्धी कार्य गर्न तथा प्रपत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने पनि प्रस्ताव रहेको छ। सभा प्रयोजनका लागि कम्पनीले चैत 21 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ चैत 20 गतेसम्म कायम सेयरधनीहरूले मात्र सभामा भाग लिन अथवा सहभागिता जनाउन सक्नेछन् भनेर आरम्भ चौतारी लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने शीर्षकको यो खबर थियो। लाग्छु अर्को खबरतर्फ। डिप्रोस लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भन्ने खबरतर्फ।
डिप्रोस लघुवित्तको लाभांश सुरक्षित गर्ने आज चैत्र 14 गते बुधबार अन्तिम दिन हो। साधारण सभा तथा लाभांश प्रयोजनका लागि यसले चैत 15 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ लाभांश हात पार्न आजै सेयरधनी बनिसक्नुपर्नेछ। यस कम्पनीले गत आर्थिक वर्षको नाफाबाट 10% बोनस सेयर र कर तिर्न 0.52% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न डिप्रोस लघुवित्तले चैत 25 गते साधारण सभा बोलाएको छ। सभा पार्क सफारी रिसोर्ट सौरा चितवनमा बिहान 10 बजे सुरु हुनेछ भनेर भनियो। यो खबर पनि नेपाली पैसाको थियो। लाग्छु अर्को खबरतर्फ। चितवन र तनहुँलाई जोड्ने ठिमुरामा पक्की पुल निर्माण राष्ट्रपतिले उद्घाटन गर्दै भनेर यो माथि फलाम तल सिमेन्टको पुल रहेछ। यो चाहिँ राष्ट्रपतिले उद्घाटन गर्ने भन्ने कुरा आयो। मैले शीर्षक मात्रै पढेँ। यिनै थिए आजका नेपाली पैसाका समाचार। लाग्नुपर्छ अब अरू अनलाइनतर्फ। ल, पढ्दा हामीले समाचार पढ्दा पढ्दै लाइभ पनि भइरहेको रहेछ। साथीहरूले मेहनत गरिदिनु भएको छ। अब सेतोपाटीतिर लागौँ। कर्णाली पुलबाट हाम फाल्दा बेपत्ता युवकको खोजी गर्न गोताखोर परिचालन भन्ने शीर्षकको सेतोपाटीको खबर छ यो। कर्णाली पुलबाट हाम फाल्दा बेपत्ता युवकको खोजी गर्न गोताखोर परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बाहिनी मुख्यालय अत्तरिया कैलालीबाट सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा गोताखोर परिचालन गरिएको हो। होली पर्वको अवसरमा सोमबार दिउँसो चिसापानी स्थित कर्णाली नदीमाथि रमाइलो गर्दै पौडी खेल्न हाम फालेका 17 जना मध्ये एकजना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा लम्कीचुवा नगरपालिका 3 चिसापानी बस्ने अन्दाजी 30 वर्षीय लोकेन्द्र शाही छन्। पुलबाट रमाइलो मान्दै फोटोसुट गर्दै पौडी खेल्न नदीमा हाम फालेका उनी बेपत्ता भएका हुन् भनेर यो खबर लेखियो। त्यो भिडियो पनि भाइरल भएको छ हाम फालेको क्लिपहरू। सेतोपाटीको अर्को खबरतिर लाग्छु। 2 महिना नपुग्दै अन्तर्राष्ट्रिय विभागका महानिर्देशकको सरुवा, अर्थमा 3 सहसचिवको प्रवेश भनेर यो पनि खबर सेतोपाटीले लेखेको छ। सरकारले अन्तर्राष्ट्रिय विभागका महानिर्देशक भूपाल बराल र उपमहानिर्देशक अर्जुन प्रसाद भट्टराईलाई सरुवा गरेको छ। गत शुक्रबारको मन्त्रीपरिषद बैठकबाट उनीहरूलाई सरुवा गरिएको हो। बराल गत माघ 19 गतेको निर्णयबाट अन्तर्राष्ट्रिय विभागमा सरुवा भएर आएका थिए। जिम्मेवारी लिएको 2 महिना नपुग्दै उनलाई त्यहाँबाट पनि सरुवा गरियो। अर्थका क्याडर बराललाई वन तथा वातावरण मन्त्रालयमा सरुवा गरिएको छ। यस्तै भट्टराईलाई सामान्य प्रशासनको मन्त्रालयमा सरुवा गरेर थन्काइयो। यो सँगै अन्तर्राष्ट्रिय विभागमा 1 महानिर्देशक र 2 जना उपमहानिर्देशकको पद रिक्त भएको छ। उक्त जिम्मेवारीमा कसलाई पठाउने भन्ने सवालमा अर्थ मन्त्रालयमा निर्णय लिइसकेको छैन। गत माघमा नै विभागमा उपमहानिर्देशक टङ्क पाण्डेको सरुवा भएको थियो। पाण्डे र भट्टराई लामो समयदेखि अन्तर्राष्ट्रियमा काम गरेका थिए। सरकारले 3 जना सहसचिवलाई भने अर्थ मन्त्रालयमा सरुवा गरेको छ। अर्थ मन्त्रालयमा सरुवा हुनेमा ढुड्डी प्रसाद निरौला, शिवलाल तिवारी र नारायण सापकोटा रहेका छन्। निरौला सङ्घीय मामिला मन्त्रालयमा थिए भने तिवारी वातावरण विभागको महानिर्देशकको जिम्मेवारीमा रहेका थिए। यस्तै सापकोटा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा थिए भनेर भनियो। तर यहाँ भन्ने कुरा भनिएन। यिनै ढुन्डी प्रसाद निरौला, शिवलाल तिवारी र नारायण सापकोटा मध्ये एकजना जानको लागि मरिहत्ते गरेको कुरा अरू अरू समाचारहरूमा पनि हामीले विगतमा देखेका थियौँ। लाग्छु अब आर्थिक अभियानको अनलाइन संस्करणतर्फ। 4 कारोबार दिनपछि 10.14 अङ्क बढ्यो नेप्से, 2 अर्ब 35 करोड बराबरको कारोबार भनेर यो अनलाइन आर्थिक अभियानको अनलाइन संस्करणले लेखेको छ। हामीले अघिदेखि पढेकै कुरा छ विभिन्न अनलाइनहरूतर्फ। लाग्छु अर्को खबरमा। माउन्ट एनर्जीको 15.79% लाभांश पारित भएको रहेछ। हिजो साधारण सभा थियो। माउन्ट एनर्जी नेपाल लिमिटेडले प्रस्तावित कुल 15.79% लाभांश पारित गरेको छ। कम्पनीले चैत 13 गते दशौं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न गरी प्रस्तावित लाभांशलाई पारित गरेको हो। कम्पनीले यस वर्ष गत आर्थिक वर्षको वर्ष 79-80 को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको आधारमा 15% बोनस सेयर र कर प्रयोजनका लागि 0.79% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। साधारण सभा प्रयोजनका लागि कम्पनीले फागुन 30 गते एक दिन बुक क्लोज गरेको थियो। बुक क्लोजको आधारमा फागुन 29 गतेसम्म कायम सेयरधनीहरूले मात्र कम्पनीको लाभांश प्राप्त गर्नेछन् भनेर भनियो। जतिसक्दो छिटो बोनस सेयर सूचीकरण गर्ने प्रतिबद्धता समेत कम्पनीले व्यक्त गरेको छ। 15% बोनस सेयरपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 26 करोड 32 लाख 31 हजार रुपियाँ कायम हुनेछ भनेर भनियो। जतिसक्दो छिटो भनेको छ। हेरौँ, आज कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको समाचार पढे जस्तो समाचार पढ्नु पक्कै पर्ने छैन भन्ने आशा लिउँ। फागुनमा जलविद्युत कम्पनीहरूको 74 अर्बभन्दा बढी सेयर कारोबार, ऋणपत्रको हिस्सा सबैभन्दा कम भनेर यो फागुन महिनामा कारोबार रकम रु 10 लाखमा भनेर डेटा पनि दिएको छ। जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य जीवन बिमा, ब्याङ्किङ, बिमा, लगानी, लघुवित्त, निर्जीवन बिमा, विकास ब्याङ्क, संस्थापक सेयर, होटल तथा पर्यटन, व्यापारिक, म्युचुअल फन्ड र ऋणपत्र दिँदा सबैभन्दा अग्लो बार चाहिँ जलविद्युतको छ। दोस्रोमा उत्पादन तथा प्रशोधन, ब्याङ्किङ र म्युचुअल फन्डको बारहरू अग्ला अग्ला देखिएका छन्। यस समाचार अनलाइन आर्थिक अभियानको अनलाइन संस्करणमा छ, हेर्न सक्नुहुन्छ। मैले जानकारी मात्रै गराएँ। अर्को साताबाट लोड सेडिङको सम्भावना भनेर आज बिजुलीका खबरहरू धेरै छन्। आफ्नो विद्युत व्यापार बजार इन्डियन इनर्जी एक्सचेन्जबाट नेपाललाई बिजुली किन्न दिने सम्झौता नवीकरण गर्न भारतले आनाकानी गर्दा अर्को हप्ताबाट नेपालमा लोड सेडिङ हुने सम्भावना बढेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने उक्त सम्झौताको म्याद चैत 18 गते सकिँदैछ। प्राधिकरणका अधिकारीहरू 3 महिनादेखि नेपालले नवीकरणका लागि आग्रह गरिरहे पनि भारतको सम्बद्ध निकायले चासो नदेखाएको बताउँछन्। भारतमा आसन्न लोकसभा चुनावमा बिजुली धेरै चाहिने बहानामा सम्झौता नवीकरण गर्न नसकिने संकेत भारतीय अधिकारीले मौखिक रूपमा दिँदै आएका छन्। प्राधिकरण स्थित एक उच्च स्रोतले नाम उल्लेख नगर्ने शर्तमा आर्थिक अभियानसँग भन्यो, यो सम्झौता तत्काल नवीकरण नगरे कम्तीमा 1.5 महिना बिजुली व्यवस्थापनमा चुनौती हुनेछ। उनका अनुसार कम्तीमा वैशाख अन्त्यसम्ममा नेपालको आन्तरिक विद्युत उत्पादन नबढ्ने भएकोले आगामी 1.5 महिना बिजुली व्यवस्थापनमा चुनौती हुनेछ। भारतले विगतमा नवीकरणमा यस्तो ढिलाइ गरेको थिएन, स्रोतको भनाइ छ भनेर यो पहिलो प्याराग्राफ पढे। आर्थिक अभियानको अनलाइन संस्करणमा छ। लाग्छु अर्को खबरतर्फ। राष्ट्र ब्याङ्कलाई तरलता व्यवस्थापनको सकस भन्ने शीर्षकको खबर। निक्षेप वृद्धिको अनुपातमा कर्जा प्रवाह नभएर ब्याङ्किङ प्रणालीमा तरलता थुप्रिएपछि नेपाल राष्ट्र ब्याङ्कलाई सकस पर्न थालेको छ। नियमित रूपमा स्थायी निक्षेप सुविधाबाट तरलता खिच्दा पनि व्यवस्थापन नभएपछि केन्द्रीय ब्याङ्कले निक्षेप सङ्कलन उपकरणबाट समेत 1 खर्ब रुपियाँ बजारबाट उठाएको छ। फागुनदेखि स्थायी निक्षेप उपकरण जारी गर्दै आएकोमा त्यसबाट पनि तरलता व्यवस्थापन नभएपछि केन्द्रीय ब्याङ्कले बिहिबार र शुक्रबार लगातार 50-50 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन उपकरण जारी गरेको हो। राष्ट्र ब्याङ्कले जारी गरेको दुवै दिनको निक्षेप सङ्कलन बोलकबलमा मागभन्दा बढी आवेदन परेको छ। ब्याङ्कहरूले बिहिबार 1 खर्ब 19 अर्ब 90 करोड रुपियाँको निक्षेप राख्न आवेदन दिएका थिए। त्यसमा न्यूनतम 2 र अधिकतम 2.69% ब्याजदर बोलकबल भएको थियो। शुक्रबार पनि 21 दिन अवधिको निक्षेपका लागि 93 अर्ब 55 करोड रुपियाँ राख्न आवेदन परेको थियो। उक्त उपकरणमा पनि ब्याङ्कहरूले न्यूनतम 2 र अधिकतम 2.82% ब्याजदर बोलकबल गरेका थिए। वित्तीय प्रणालीमा देखिएको तरलता व्यवस्थापन गर्न र ब्याजदर करिडोरको प्रभावकारी कार्यान्वयन गर्न केन्द्रीय ब्याङ्कले फागुनदेखि स्थायी निक्षेप सुविधा कार्यान्वयनमा ल्याएको हो। खुला बजार कारोबार सम्बन्धी विनियमावली तथा कार्यविधिमा ब्याङ्कहरूलाई हरेक आइतबार र बुधबार गरी एक दिन स्थायी निक्षेप सुविधा उपलब्ध गराउने प्रावधान छ। 4 दिनका लागि उपलब्ध यस उपकरणमा ब्याङ्कहरूले राख्ने निक्षेपको ब्याजदर 3% रहेको छ। यस सुविधाले तरलता व्यवस्थापन नभएपछि केन्द्रीय ब्याङ्कले निक्षेप सङ्कलन उपकरण जारी गरेको हो। फागुन 2 गतेदेखि कार्यान्वयनमा आएको यो निक्षेप सुविधा अन्तर्गत ब्याङ्कहरूले बुधबारसम्ममा 6 खर्ब 95 अर्ब 80 करोड रुपियाँ राखिसकेका छन्। पछिल्लो पटक ब्याङ्कहरूले 37 अर्ब 30 करोड रुपियाँ निक्षेप राखेका थिए। ब्याजदर करिडोर सम्बन्धी कार्यविधि प्रावधान अनुसार अन्तर्ब्याङ्क ब्याजदर न्यूनतम 3%सम्म कायम राख्नुपर्छ, तर मंगलबार अन्तर्ब्याङ्क ब्याजदर 2.40%मा आयो। राष्ट्र ब्याङ्कका अनुसार मंगलबारसम्म ब्याङ्क तथा वित्तीय संस्थाले 61 खर्ब 88 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 50 खर्ब 83 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। चालु आर्थिक वर्षमा ब्याङ्कहरूमा 4 खर्ब 7 अर्ब रुपियाँ निक्षेप बढ्दा कर्जा भने 2 खर्ब 4 अर्ब रूपमाले मात्रै बढेको छ। मंगलबार ब्याङ्कको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो पनि 79.73%मा झरेको छ। ब्याङ्कहरूको 90%सम्म सिडी रेसियो कायम गरी कर्जा प्रवाह गर्न पाउने प्रावधान अनुसार उनीहरूसँग अझै 6 खर्ब रुपियाँभन्दा बढी कर्जा दिन सक्ने क्षमता छ भनेर यो डेटाहरू पनि दिएको छ। मैले समाचार चाहिँ पुरै पढेँ। ल, आर्थिक अभियान दैनिकको अनलाइन संस्करण पनि सकियो। अब लागौँ अरू अरू अनलाइनहरूतर्फ। बीच पार्टीका कोही पत्रकारहरू सम्पादकहरू हुनुहुन्छ भने, सुन्नु भएको छ भने कृपया तपाईँको यो बीच पार्टी अहिले लाइभ भएको छैन, यो कनेक्सन टाइम आउट भनेको छ, आज हामीले पढ्न पाएनौँ, त्यसले गर्दा हेर्नुहोला के भएको यहाँको प्राविधिक समस्या। लाग्छु कान्तिपुर दैनिकको ई पेपरतर्फ। अलमलमा अख्तियार, ओझेलमा टेरामेक्स भनेर यो खबर छ। तीनजना एकजना सचिव र दुईजना पूर्व मन्त्रीहरूको फोटो छ। मोहनबहादुर बस्नेत तत्कालीन सञ्चार मन्त्री, ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन सञ्चार मन्त्री, वैकुण्ठ अर्याल तत्कालीन सञ्चार सचिव हाल मुख्य सचिव भनेर यिनै कुराहरू छन्। 15 फागुनमा संसदको सार्वजनिक लेखा समितिमा उपस्थित अख्तियारका प्रमुख प्रेमकुमार राईले भनेका थिए, आरोपितहरूसँग बयान लिइसकेका छौँ, अब छिट्टै नतिजा आउनेछ, तर अख्तियार आफै निष्कर्षविहीन भनेर यसमा लेखिएको छ। हराएका त्रिवीका 183 उत्तर पुस्तिका भनेर लेखियो शीर्षकमा। स्नातक तह पहिलो वर्षको जनसङ्ख्या विषयका उत्तर पुस्तिका परीक्षा नियन्त्रण कार्यालयबाटै गायब, यस्तो ताल छ देशको। नयाँ शिक्षा मन्त्री गएछिन् केही हुन्छ कि भनेर आश गरौँ, क्यान्सरसँग जुधिरहेकी राजकुमारी केट भनेर उनको पनि कुरो लेखिएको छ। केट बेलायतकी राजगद्दीकी उत्तराधिकारी विलियमकी पत्नी अर्थात् बेलायतकी हुनेवाला रानी हुन्। जनतासँग प्रत्यक्ष रूपमा जोडिएकी केट केसिङटन दरबारको बगैँचाको एक सामान्य बेन्चमा बसेर आफ्नो स्वास्थ्यबारे निर्धक्कसँग बोलेकी छन् भनेर उनलाई पुरै पेज दिएको रहेछ। अर्थपूर्ण अङ्कगणितका आधारमा नेपालको बलियो स्वर भनेर यो भित्री पेजमा छ। गठबन्धन सरकार ढुक्कसँग अघि बढ्न 10 सिटको समाजवादीको साथ निकै महत्त्वपूर्ण छ। त्यही बुझेर नै एकीकृत समाजवादीका अध्यक्ष नेपालले उपनिर्वाचनमा आफ्नो दबाव बढाएका छन् भनेर भनियो। चिनिया लगानीका आयोजनाहरूलाई गति दिन जोड दिएको रहेछ यो परराष्ट्र मन्त्रीको विदेश चीन भ्रमणको विषयमा। बागमती सरकार अल्पमतमा भन्ने कुराहरू छँदैछ। सहारा पाएपछि फेरियो दैनिकी भनेर यो उद्धार हुनु अघि र उद्धार पछिका चार भाइ भनेर कान्तिपुरले लेखेको छ। नेपाल भारत विश्वासमा लोड सेडिङ नहोस् भनेर सम्पादकीय आएको रहेछ कान्तिपुरमा। लोकतान्त्रिकरण र वामपन्थी दुविधा भन्ने विषयमा शुभशङ्कर कणेलको लेख छ पुरै पेजमा। त्यस्तै बलराम केसी लेख्नुहुन्छ न्याय प्रणाली र सुधारको परिकल्पना भन्ने विषयमा। अर्थतन्त्र सुध्रिएको हो कि सुन्निएको भन्ने विषयमा दुर्गा कणेल छतकुलीको लेख छ, अर्थतन्त्र सुध्रिएको हो कि सुन्निएको भन्ने विषयमा। ठेलाबाट उठेको ड्याडिज किचन भनेर यो ड्याडिज किचनको विषयमा यो अर्घाखाँचीको सन्धिखर्कमा 32 वर्षीय कमल जङ कुँवरले सुरु गरेको ड्याडिज किचन खाना र खाजाको बारे गरेर बुटोल, पोखरा र काठमाडौँमा गरी 18वटा आउटलेट सञ्चालनमा छन् भनेर अर्घाखाँचीका कमलको यस्तो रहेछ। अर्का गुल्मीका कमलको भने त्यही गुन्द्रुक खाँदै ठिक्क छ। यो पनि पुरै पेजमा अन्तर्वार्ता लिएर फोटो खिचेर उधुमै गरेर छन्। ग्यासमा फेरि दुई थरी सिलिन्डर र मूल्यको तयारी भनेर अर्थ वाणिज्य पेजमा लेखिएको छ। डङडङ मेसेजहरू बजिराखेका छन्। भ्याट रिफन्ड बापत सर्वसाधारण भन्दा उद्योगी, होटेल र कम्पनीले पाउँछन् सस्तोमा खाना पकाउने ग्यास। खाना पकाउने ग्यासमा निगमलाई मासिक 1 अर्बभन्दा बढी घाटा भनेर ग्यासको अब दुईटा सिलिन्डर बनाउने भन्ने कुरा आएछ। विभिन्न बोर्डको अध्यक्ष चुन्न अर्थमन्त्रीको निर्देशन भन्ने कुरा पनि यो अर्थ वाणिज्य पेजमा खबर छ। महँगो ढुवानी लागतले प्रयोगमा आएन कार्गो रेल यार्ड भनेर यो रेलको विषयमा पनि अर्थ वाणिज्य पेजमा छ। घाट गद्दीमै कुहिन थाले सालका गोलिया भनेर गोलिया बनाएर राखेका र के हो डल्ला पडा रुख सम्बन्धित निकायले बिक्री गर्न नसक्दा लाखौँ राजस्व खेर भनेर अर्थ वाणिज्यमै छ भने कर्णालीमा बाहिरकै खाद्यान्न र तरकारीको भर भन्ने विषय पनि समावेश भएको कुरा मैले जानकारी गराएँ। अझै लागू भएन लाइसेन्समा अङ्गदानको व्यवस्था भन्ने विषय पनि छ। प्रसाईलाई दिएको हतियार अनुमति छानबिन गर्न सर्वोच्चको आदेश भन्ने कुराहरू पनि छन्। अङ्गरक्षक द्वय खड्का र धिमाललाई भने प्रचलित कानुन अनुसार अनुमति लिएरै हतियार बोकेकोले रिहा गर्न आदेश जारी गरेको छ भनेर भनिएको छ। नेपालको दोस्रो आरामदायी जित भन्ने विषयमा क्रिकेट आयरल्यान्ड एसँग खेलेको नेपाली राष्ट्रिय क्रिकेट टोली थप तयारीलाई भारततर्फ जाँदै भन्ने कुरा पनि छ यो खेलको समाचार। वर्षा र ललिता विजयी भन्ने कुराहरू पनि रहेछ। के कुन खेल हो? नेपालले महिला एसिया कप क्रिकेट खेल्न पाउने भन्ने विषय पनि कान्तिपुरको खेलकुद संस्करणमा थियो। यिनै नै खबरहरू सँगै लाग्छु क्लिकमान्डुतर्फ। क्लिकमान्डुको खबरहरू हेर्दाखेरि बोनस सेयर थपियो भनेर रुवाछन्, नथपियो भने रुवाछन्, दाल गाह्रो छ हौ जिन्दगी। ल क्लिकमान्डुतिर लागौँ। बिजुलीको मूल्य दोब्बर बनाउन भारतको बार्गेनिङ समकक्षीलाई ऊर्जा सचिव सिगदेलको फोन भन्ने विषयको खबर छ। पङ्कराज अग्रवाल र नेपालका समकक्षी, नेपालका त हेर्दाखेरि चोर चोर जस्तो देखिन्छन्, के हो विदेशी मात्रै राम्रो देखिने के कारण हो? प्राधिकरणको बदमासी, उद्योगमा लोड सेडिङ गरेर पैसाको लोभले पिक आवरमा बिजुली भारत निर्यात भनेर दिनेश खड्काले लेख्नु भएको छ यो क्लिकमान्डुमा। लामो छ, यो पढी साध्य छैन, हेर्नु होला, मैले जानकारी मात्रै गराउँछु, समय अभाव छ। बाफिया संशोधनबाट आत्तिनुपर्ने केही छ र भनेर प्रश्न चिन्ह सहितको यो लेख छ। परशुराम कुमार छेत्री बैंकर भनेर भनिएको छ उहाँको लेख। अस्ति हिजो पनि मैले बीच पार्टीमा पढेको थिएँ। वाणिज्य ब्याङ्कका उल्लेखित स्वामित्व भएका व्यक्तिलाई कर्जा दिन नपाइने हो, वित्तीय संस्थाका उल्लेख्य स्वामित्व भएका व्यक्तिहरूलाई कर्जा दिन नपाइने होइन भनेर उहाँको भनाइ। पछिल्लो पटक बापियाले उल्लेख गरेका चिजहरू ठिक छन् भन्नुभएको छ। यसमा बुँदाहरू गर्नुभएको छ। मुख्य संशोधनहरूमा एक, व्यक्ति वा संस्थाले एक्लै वा संयुक्त रूपमा ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% अहिले 2% छ वा सोभन्दा बढी सेयर लिएको अवस्थालाई उल्लेख्य स्वामित्व भनिएको छ भनियो एक नम्बरमा। दुईमा कार्यकारी अध्यक्ष र प्रबन्ध निर्देशकको व्यवस्था हटाइएको छ। ओभरसाइटको सुविधामा भूमिकामा रहेको बोर्ड र व्यवस्थापनलाई छुट्याइएको छ भन्नुभएको छ। डिजिटल मुद्रा र डिजिटल ब्याङ्कको व्यवस्था गरिएको छ भनेर 3 नम्बरमा भनियो। 4 नम्बरमा धितो सुरक्षण र धितो सुरक्षणका बारेमा स्पष्ट पारिएको छ। धितो भन्ने बित्तिकै घर जग्गा बुझ्नेलाई आफ्नो बुझाइ सच्याउन यसले मद्दत गर्दछ भनेर 4 नम्बरमा छ। विद्यमान ऐनको एउटा बुँदा परिभाषित गरिएको सम्बद्ध व्यक्तिलाई 19वटा बुँदामा विस्तार गरिएको छ। सम्बद्ध व्यक्तिको विस्तारित परिभाषा अन्तर्राष्ट्रिय प्रचलन अनुसार नै छ भनेर 5 नम्बरमा उहाँले भन्नुभयो। 6 नम्बरमा माइक्रो फाइनेन्स कम्पनीको सर्वसाधारणलाई छुट्याइएको सेयरमध्ये 40% सेयर आफ्ना कर्जा ग्राहकलाई छुट्याउनु पर्ने भनेर 6 नम्बरको कुरा छ। 7 नम्बरमा सञ्चालकका सम्बन्धमा केही संशोधनहरू समेटिएका छन्, जस्तै सञ्चालकको शैक्षिक योग्यता न्यूनतम स्नातक हुनुपर्ने, सञ्चालकको उमेर कम्तीमा 25 वर्ष र बढीमा 70 वर्ष हुनुपर्ने, बढीमा 2 कार्यकाल मात्र सञ्चालक हुन पाउने, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक पूर्वाधार विकास ब्याङ्कको सञ्चालक हुन नपाउने, एक महिला समेत स्वतन्त्र सञ्चालक हुनुपर्ने, सम्बद्ध व्यक्ति मध्येको कोही कुनै ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन खोजेमा उक्त सम्बद्ध व्यक्तिको जम्मा कर्जा उक्त ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% भन्दा बढी हुन नहुने आदि छ भनेर 7 नम्बरमा भन्नुभयो। 8 नम्बरमा ब्याङ्क तथा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा दिन नपाउने भनेको 8 नम्बर। 9 नम्बरमा केही कर्जा रकमको सदुपयोगिता सुनिश्चितता गर्न अर्धवार्षिक रूपमा अनुगमन गर्नुपर्ने आदि भनेर उहाँले 9 नम्बरमा यो 1 देखि 9 सम्म बुँदाहरू लेख्नु भएको छ। त्यसमा यसलाई अझै विस्तारमा चर्चा गरौँ भनेर उहाँले थप पनि भन्नुभएको छ। यी बुँदाहरूलाई लामो छ, पढ्न सक्नुहुन्छ। एक क्लिक मान्नुमा परशुराम सरको लेख हो यो, बीच पार्टीमा हिजो थियो, आज बीच पार्टी चलेको छैन। ब्याङ्करले राम्रो छ भनेका छन्, बजारमा रुने मान्छे धेरै छन्, मैले बुझ्न सकेका छैन। सरकार परिवर्तनपछि कन्ट्री रेटिङको काम रोकियो, लगानी सम्मेलन अघि प्रारम्भिक नतिजा नआउने भनेर यो पनि क्लिक मान्नुमा शरद ओझा लेख्नु भएको छ। कन्ट्री रेटिङ चाहिँ अब लगानी सम्मेलन अगाडि नहुने भन्ने कुरा आयो। 500वटा इभी चार्जिङ स्टेसन निर्माण गर्ने तयारीमा प्राधिकरण, अर्थसँग 2 अर्ब स्रोत सुनिश्चितता माग भनेर दिनेश खड्काको लेख छ। यो चाहिँ नभई नहुने छ, किनभने गाडीहरू धेरै आइसकेको छ, 500वटा इभी चार्जिङ मेसिन चाहियो भनेर। अन्तर्राष्ट्रिय विभागका महानिर्देशकको सरुवा, अर्थ मन्त्रालयमा भित्रिए 3 सहसचिव भनेर यो खबर अघि पनि हामीले पढ्यौँ, यो क्लिक मान्डुले लेखेको छ। बिमा पोस्टतिर हेर्दा ठुलो ठुलो न्यायकै सेटिङमा ऐतिहासिक सम्पदा, भव्य व्यापारिक भवन कहाँबाट सुरु होला छानबिन भन्ने विषय यो अझै पनि ट्रेन्डिङमै छ भने एउटा सिमेन्टको कुरो आएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली सिमेन्टको बढ्दो व्यापार, निर्यातको आँकडामा किन छैनन् सन्तुष्ट छैनन् उद्योगी भनेर यो दीपक विष्टले लेख्नु भएको छ। यो बिमा पोस्टमा हेर्न सक्नुहुन्छ, नेपालको सिमेन्ट चाहिँ राम्रैसँग विदेश निर्यात भएको कुरा, भारत निर्यात भएको कुरा यसमा उल्लेख गर्नुभएको छ। चैत्र 13 आज उच्च कारोबार गर्ने ब्रोकरबाट खरिद धेरै कि बिक्री भनेर हिजोको कारोबारलाई लिएर लेखिएको रहेछ। 58बाट 15.37 करोडको खरिदमा 11.92 बिक्री छ भनेको 58ले हिजो खरिद बढाएको रहेछ। 45बाट 12.16 को खरिदमा 11.26 बिक्री छ भनेको 45बाट नि खरिदै देखिएको छ। 42 नम्बरबाट हेऱ्यो भने 7.77 को खरिदमा 8.80 बिक्री छ भनेको 42बाट अलिकति बिक्री देखियो। 57बाट हेऱ्यो भने 8.01 को खरिद छ, 7.67 को बिक्री छ भनेको 57 पनि खरिदै अलिकति थोरै बढिरहेछ। 34बाट 7.46 को खरिदमा 8.04 को बिक्री छ भनेपछि अलिकति 34 नम्बरले थोरै बढी बेचेको देखियो। त्यसपछि लाग्छु अर्को खबरतर्फ। कोरोना जस्तै मान्छेको ज्यान लिन थालेको घाँटी दुख्ने रोग के हो, कसरी जोगिने भनेर पछिल्लो पटक म आफै पनि सफर भएको यो रोग के रहेछ एकचोटि पढौँ। जापानमा घाँटी दुख्ने रोग जस्तै लक्षण देखिने सङ्क्रमण फैलाइरहेको कडा ब्याक्टेरियाका कारण प्रभावितहरूको सङ्ख्या दिनदिन बढ्दै गइरहेको छ। हालसम्मको अध्ययन अनुसार यो रोगबाट ग्रसित बिरामीमध्ये 30%को ज्यान गएको देखिएको छ। केही महिनादेखि नेपालमा समेत यस्तै प्रकृतिको घाँटी दुख्ने रोगको भाइरसको प्रभाव देखा परे पनि रोगका कारण बिरामीको ज्यान गएको खबर भन्ने अझैसम्म सुनिएको छैन। जापानको राष्ट्रिय सङ्क्रामक रोग संस्थान एनआइआइडीले स्ट्रोक कल टक्सिक सक सिन्ड्रोम, हामी कस्तो अप्ठ्यारो नाम रहेछ, एसटिएसएस को बिरामीहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि रेकर्ड गरिएको छ। समूह ए ब्याक्टेरियाले गर्दा हुने यो रोगका बिरामीहरूको मुख्यतया स्ट्रेप थ्रोट र इपोटिगोबाट ग्रसित छन्। सुरुमा कडा रूपमा घाँटी दुख्ने यो रोगको ब्याक्टेरिया शरीरमा रगतको माध्यमबाट तन्तुसम्म फैलिएर शरीरको बाहिरी अङ्ग र बाहिरी छाला मासु समेत खाइदिने गरेको छ। चिकित्सकका अनुसार यो ब्याक्टेरियाले सङ्क्रमित बिरामीहरूको शरीरभित्र प्रवेश गरेर भित्रभित्रै अङ्गको क्षयीकरण अर्थात् मासु नै खाइदिएको देखिएको छ। जापानमा सन् 2023मा 50 भन्दा बढी उमेरका व्यक्तिहरूमध्ये 30.90% बिरामीको मृत्यु दर्ज गरिएको थियो। न्युयोर्कको स्वास्थ्य विभागले STSS का बिरामीहरूको मृत्युदर 60% सम्म रहेको टिप्पणी गरेको छ भनेर अलि लामै छ, मैले यति मात्रै पढेँ। यो रोगको भाइरस सङ्क्रमणबाट जोगिने उपाय भनेर यो उपाय पनि दिएको छ। यो पढ्नु होला है, यो पछिल्लो पटक नेपालमा एकदमै धेरै फैलिएको छ। यो घाँटी दुख्ने, त्यसपछि स्वर बन्द हुने र रुगाखोकी लाग्ने रोग। लाग्छु अब अर्थ संसारको खबरतर्फ। सरकारी खर्च टाइट गरिएका कारण अर्थतन्त्र शिथिलमा गयो भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अब तपाईँ आउनुभएको छ, अब खोलिदिनुहोस् भनेर प्रश्न सोध्ने पत्रकार खोइ के भए। सर्वोत्तमको कारोबार सुरुवात पछि अरू सिमेन्टका मूल्यमा पहिरो, कुनको कति घट्यो भनेर अर्थ संसारले यो पनि समाचार बनाएको छ। त्यस्तै अर्को खबर छ, केन्द्रीय ब्याङ्कको तथ्याङ्कमा मात्र सुधारोन्मुख अर्थतन्त्र, आन्तरिक अर्थतन्त्र मन्दीमै भनेर यो कुरा पनि अर्थ संसारले खबर बनाएको छ। जानकारी मात्रै दिए, समय अभावले गर्दा। लाग्छु मेरो लगानीतर्फ। ढोलाइटीमा ग्याङ फाइट प्रकरणमा होटल सञ्चालक सहित 4 जना पक्राउ परेका रहेछन्। यो तिहारदेखिको झगडा हो, त्यो ठाउँ जहिलेसुकै यस्तै हुन्छ, जम्मैलाई लगेर गोद्नुपर्ने, बन्दुक हान्नुपर्ने, नेपालमा बन्दुक हान्ने कानुन छैन। डिप्रोस लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनेर हामीले अघि पनि पढ्यौँ, यो मेरो लगानीले लेखेको छ। धितोपत्र बोर्डको अध्यक्षका लागि निवेदन दिने बालवाला कर्मचारीले विभागीय स्वीकृति पेश गरेनन्, को को छन् बालवाला भनेर आफै छन् मनमर्जी गरेको कुरो, जसका लागि बिमा समितिका अध्यक्ष चिरञ्जीवी तत्कालीन बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, नेपाल ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारी, नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्ट, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवडा लगायत केशव श्रेष्ठ, सीताराम थपलिया, सन्तोष नारायण श्रेष्ठ, रघुराज काफ्ले, अब यी मध्येबाट 5 जना आउने हुन् भन्ने कुरो छ। गृहमन्त्री र भारतीय तथा दक्षिण कोरियाका राजदूतबीच भेट भनेर यो मेरो लगानीले लेखेको छ। भारतीय राजदूत र नेपालका गृहमन्त्री, त्यसपछि कोरियाका राजदूत र नेपालका गृहमन्त्रीको भेट गरेको फोटोसहितको यो खबर नेपाली मेरो लगानीले बनाएको छ समाचार। सरकारी खर्च टाइट गरिएका कारण अर्थतन्त्र शिथिलतामा गयो भनेर अर्थमन्त्रीले भनेको कुरा पनि मेरो लगानीले छापेको छ। बीजमाण्डुतिर लाग्छु। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया तत्काल अघि बढाऊ भनेर।